बार्साले हिजो रातिको जुन कमब्याक गरेर म्याच विन गर्यो, फर्स्ट हाफको 31 मिनटमा गोल खाइसकेको थियो। अलि डिफेन्सिभली भन्दा पनि उनीहरूको अट्याकिङ राम्रो थियो, त्यही भएर हामीले फर्स्ट गोल खान पुगेको हौँ। त्यसपछि जुन ऱ्यासफोर्डको असिस्टबाट कुन्डेको बल आयो, अर्थात् कुन्डेको गोल आयो, त्यो गोलले जुन हेडरले त्यहाँनिर बार्सालाई फर्स्ट हाफमा इक्वलाइज बनाउन मद्दत पुर्यायो। अर्थात् सेकेन्ड हाफमा चाहिँ कमब्याक गर्नको लागि भरपुर चान्स फर्स्ट हाफमा दिएर गयो। फर्स्ट हाफमा यति सुट अन टार्गेट हानेको थियो, सेकेन्ड हाफमा यति चान्स क्रिएट गर्यो, यति चान्स क्रिएट गर्यो। जब लमिन यामाल इन हुन्छ, लमिन यामाल इन भइसकेपछि जुन एसिस्ट उसले हाम्रो नम्बर 9 लेभन्डस्कीलाई दियो, त्यसपछि गेमले जुन अर्कै मोड लियो, बार्साले back to back attack, back to back attack गरिरहेको थियो, उनीहरूले पनि गरिरहेको थिए, उनीहरूले पनि चान्स क्रिएट गरेको थियो। उताबाट कुबो भन्ने प्लेयरले उसले पनि राम्रो एसिस्ट चान्स क्रिएट गरिरहेको थियो। उनीहरूले दुई सुट अन टार्गेट हाने पनि यताबाट चाहिँ 10 सुट अन टार्गेट आएको थियो भने अनि पोजिसन बाई बार्सा टोटल्ली मजाको गेम भएको थियो। 1-0ले पछाडि रहँदाखेरि 2-1ले विन गरेको हिजोको गेममा। पेड्रीको गेम यस्तो बबाल, यस्तो बबाल, उसको जुन त्यो म यहाँ फोटो राखिदिन्छु। पेड्रीले यो बल जब पेड्रीले यहाँ यो ठाउँबाट बल बाहिर निकाल्छ, निकालिसकेपछि जुन दुईवटा प्लेयर अर्थात् डिफेन्स प्लेयरहरूको त्यहाँनिर रियाक्सन छ, टोटल्ली बबाल छ। 130 प्लस पास कम्प्लिट गरेको थियो, त्यति टच गरेको थियो पेड्रीले। What a player he is. हाम्रो जेनेरेसनमा पेड्री जस्तो प्लेयर आउन अझ कति नै वर्ष लाग्छ होला जस्तो लागिरहेको छ। अनि डिजोङसम्मको उसको कम्बिनेसन एकदम बबाल थियो। त्यस्तै ड्रोले पनि खेलेको थियो। पेड्री र डिजोङको कुरा गर्ने हो भने एकदम बबाल बबाल, यी दुईजनाले चाहिँ अब आउने गेमहरूमा इतिहास रच्ने वाला छन्। पेड्रीको गेम त्यस्तै छ, डिजोङको गेम त्यस्तै छ। ड्रोले चान्स पाएको थियो, त्यस्तो भने अनुसार गेम नभए पनि एटलिस्ट उसले एक्सपोज हुँदै थियो गेम उसको। लेभन्डस्कीको गेम पनि राम्रै भएको थियो पछि आएकोले। लेभन्डस्कीको गेम पनि राम्रो हुँदैछ, ऱ्यासफोर्डले बिस्तारै कभरअप गर्दैछ, सबै कुरा राम्रो हुँदैछ। लमिन यामाल आएपछि पनि राम्रै नै थियो गेम, सबै कुरा राम्रो हुँदैछ। Defensively we are stronger than other होइन। अनि त्यसपछि गोलकिपरमा जोन गार्सिया नहुँदा पनि सेज्नीले जुन खालको पर्फर्मेन्स दिन खोजिरहेको थियो, सबै राम्रो थियो। मलाई चाहिँ पेड्री मन पऱ्यो। अनि ह्यान्सी फ्लिकले जुन पेड्रीलाई उसलाई बाहिर पठाउँछ र बर्नाललाई भित्र ल्याउँछ, ह्यान्सी फ्लिकले चाहिँ पेड्रीलाई बाहिर बसाउँछ, त्यतिकैमा क्ल्याप सबैले हान्न थाल्छन्। क्ल्याप हानिसकेपछि जुन पेड्रीको इम्पोर्टेन्ट छ गेममा, म्यान अफ the match पनि भयो। ह्यान्सी फ्लिकले उसलाई बाहिर बसाएर उसलाई सबैले क्ल्याप गरौँ भनेर सोचिरहेको हुन्छ। त्यही भएर ह्यान्सी फ्लिक पनि पेड्री पग्लु हो, म पनि पेड्री पग्लु हो, एभ्री कुलेसहरू पेड्री पग्लु हुन्। पेड्रीको गेम नरुचाउने मान्छेले फुटबल किन हेर्ने भन्ने मलाई लाग्छ। मलाई Pedri one of the most important player हो बार्सिलोनाको लागि, यो सिजनको लागि मात्र नभएर पछिल्लो 4-5 वर्ष यता चाहिँ जुन उसको पर्फर्मेन्स भइरहेको छ, एभ्री म्याच स्पेनबाट होस् यहाँबाट होस् सबै ठाउँबाट चाहिँ बबाल पर्फर्मेन्स गर्दै आएको छ। त्यसैले त पेड्री पग्लु सबै भएका छन् आजभोलि।